अब आफै न्यायालय, आफै न्यायाधीश, आफ्नै अदालत, आफ्नै वकिल हुने दिन गए। अब निष्पक्ष छानबिन हुन्छ, दोषी देखिए सजाय हुन्छ, धेरै ब्रेन वास गर्न जरुरी छैन। ओके, मैले सबै पढे। गोली चलाउन आदेश दिन पर्दैन माने, देशको प्रधानमन्त्री भएपछि गोली नचलाऊ भन्न सकिन्छ नि। तपाईले यो अर्डर नगरेको भनेर जति पनि तर्क गर्न सक्नुहुन्छ, जसलाई कसैले विश्वास गर्दैन। प्रधानमन्त्रीको हैसियतले तपाईले जिम्मेवारी लिनु हुँदैन र यदि तपाई आफ्नो देशमा घटिरहेका घटनाहरूको जिम्मेवारी लिन सक्नुहुन्न भने तपाई कसरी एक प्रभावकारी प्रधानमन्त्रीको रूपमा शासन गर्न सक्नुहुन्छ? सरकारको प्रमुख कुन थियो? 23 गते नै घमण्ड दम्भ त्यागेर राजीनामा दिएको भए सायद 24 गतेको विध्वंस हुने थिएन। 23 गते विद्यार्थीको टाउको र छातीमा ताकी ताकी गोली हान्ने यत्रो घटना भइसकेपछि साँझ त राजीनामा आउला कि भनेको अझै उही घमण्डका साथ त्यो अभिव्यक्तिको फलस्वरूप नहुनुपर्ने 24 गतेको घटना भएको हो। आदेश मैले दिएन भन्ने नाटक धेरै भयो ओलीबा। प्रधानमन्त्री भएर नालायक जस्तो हात धुने स्टाइल देखाएर उम्किन खोज्नु कायरता हो। कानुनको नाम लिँदै आफ्नै कुर्सी जोगाउन 19 जना नानी बाबुको लाशमाथि राजनीति गर्ने नैतिकता छैन तपाईसँग। शान्ति चाहन्थ्यौ भने घुसपैठ किन रोक्न सकेनौ? सुरक्षा संयन्त्र तिम्रो हातमा थियो, जिम्मेवारी पनि तिम्रै हो। अब कथा सुनाएर होइन, सत्य स्वीकार गरेर जनता सामु घुँडा टेकेर माफी माग। ओली, देश चलाउने हैसियत छैन भने कुर्सी छोड, ड्रामा बन्द गर। सरकार प्रमुख तिमी थियौ, राज्यको बन्दुकले युवा ढल्दा त्यसको जिम्मा कसले लिनुपर्ने? यो भ्रम होइन, यथार्थ हो। राज्यको आदेशमा चलेको बन्दुकले युवाको छाती चिरेको हो। हजार तर्क गर, जति बहाना देऊ, तर सत्य यही हो। मान्छे मरेको जिम्मा तिमीले लिनै पर्छ, किनकि सरकार प्रमुख तिमी नै थियौ। तपाईको आदेश थिएन मानिदिउँ, तर त्यति धेरै विद्यार्थी मरिसकेपछि सरकार प्रमुखले त्यस घटनाको जिम्मा लिनुपर्छ कि पर्दैन? कम्तीमा नैतिक धरातल बाँकी राखेर 23 गते नै राजीनामा दिनुभएको थियो भने 24 गतेको विध्वंस त नहुन सक्थ्यो होला नि त। तत्कालीन घटनाको मुख्य दोषी तपाईको नेतृत्वमा रहेको सरकार नै हो भन्दा अनुपयुक्त नहोला कि कसो हो? देश यो अवस्थामा आइपुग्नुमा तपाईको घमण्ड नै प्रमुख कारण हो भन्ने कुरा सबैलाई थाहा छ। बाँकी छिनोफानो चुनावमा जनताले गर्नेछन्, धैर्य गरौँ है। हावा कुरा, सरकारमा तपाई हुने सम्पूर्ण शक्तिलाई सञ्चालन गर्ने जिम्मा तपाईको हातमा थियो। तपाईले त्यत्रो बालबालिका मरिरहँदा रोक्ने पहल गरेको खै? यसरी भ्रम नछर्नुस्। पहिला बालबालिका उचाल्नेलाई कारवाही गराउनु अनि त्यो बेला सरकार भएकोले आफू पनि कारवाहीमा हुनुपर्छ। जेलबाट कैदी भगाउने जेएनजीको माग थिएन। सिंहदरबार, संसद भवन, न्यायालय जलाउने कुनै माग थिएन, तर एनजीओ आइएनजीओले गराएको हो। हाल सरकार पनि एनजीओकै मात्रै छ। न त जेएनजीले न्याय पायो, न दोषीलाई कारवाही नै गर्यो। अब देशको अरबौंको धन सम्पत्ति तहस नहस पार्नेलाई सख्त कारवाही हुनुपर्छ। सत्य थियो भने यो अभिव्यक्ति आज होइन, 23-24मै राजीनामा सहित साथमा आउनु पर्थ्यो। बल्ल होस खुले जस्तो छ काकाको। हो, यही अभिव्यक्ति त्यो बेलुका आएको र सँगै राजीनामा आएको भए सायद भोलिपल्टको दुर्घटना टर्न सक्थ्यो। देशको प्रधानमन्त्री संवेदनशील छ भन्ने देखिन्थ्यो। गृहमन्त्रीको राजीनामा आएसँगै पत्रकारले प्रश्न सोद्धा पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति कति घमण्डपूर्ण र उत्तेजक थियो। तपाईले छोड्नु भएको होइन, तपाईलाई त्यो आन्दोलनले फालेको हो। त्यसपछि आजका दिनसम्म तपाईबाट न सरी भन्ने शब्द सुनियो, न नैतिक जिम्मा लिनुभयो। उल्टो आन्दोलनलाई नै विदेशी भनेर अपमान गर्नुभयो। यो विज्ञप्ति पनि धेरै ढिला आयो। अब जनतालाई नै फैसला गर्न दिउँ। 77 जना युवाको रगत तपाईको कुर्सीको लागि मूल्य थियो। शान्ति खोज्ने जेएनजीलाई घुसपैठिया भन्दै गोली ठोक्नुभयो अनि अब म मर्माहत छु भनेर आँसु झार्ने नाटक। तपाईको हात रातो छ, ओठ कालो छ र आत्मा खोक्रो छ। इतिहासले ढाँट्नेहरूलाई माफ गर्दैन र नेपालका युवाले पनि गर्दैनन्। यो देश अब तपाई जस्ता ढोंगीहरूको होइन। तत्कालीन अवस्थामा दुई तिहाईको सरकार थियो, जनताले धेरै आश मानेका थिए, तर तत्कालीन समयमा देश विकास गर्ने भन्दा नि सत्ता कसरी के गरी टिकाउने भन्नेतिरै बढी ध्यान केन्द्रित हुँदा भाद्र 23 को आन्दोलनको परिणाम अनुमान गर्न नसक्नु र ओभर कन्फिडेन्स भएकाले देशमा नसोचेको परिणाम आयो कि? यो अस्वाभाविक थिएन, किनकि हाम्रा जेएनजी पुस्ता अहिले पूर्ण रूपमा सामाजिक सञ्जालसँग मात्र विश्वास र भर पर्ने अवस्थामा छन्, चाहे स्वदेशमा हुन् चाहे विदेशमा किन नहुन्। अझै सम्हालिन नसक्ने भन्ने छैन, धेरै उपाय छन् जो नेतृत्वलाई अवगत नै छ। हामीले भन्नु पर्दैन, देश विकास र सोच परिवर्तन गर्नु जरुरी छ। उता जेलेन्स्कीले पनि आफ्नो देश आफैले आगो लगाएर जलाएका त होइनन्, तर उनलाई उनी सत्तामा आएपछि देश जलायो भनेर आरोप छ। त्यो आरोप तपाईहरू नै लगाउनुहुन्छ। तपाई प्रधानमन्त्री हुँदा।
सुरुवात र तयार भएका धरहरा रानी पोखरीहरू तपाईको पालामा भएको हो भन्दा तपाई गर्व गर्ने अनि तपाईको पालामा देशमा विध्वंस भयो, गोली हानी जनता मारियो भन्दा त्यो गलत कसरी हुन्छ? विदेशी शक्तिले नै गरेको भए पनि त्यसको जिम्मा तपाईहरूले नै लिने हो। के कति झुक्याउन खोज्या हो र हामीलाई? तपाईको पार्टीको सदस्यता लिएका, तपाईको समर्थन जिन्दाबाद र I love you KP बा भन्दै हिँड्नेहरू पनि आज तपाईको विरोध गरिरहेका छन् भने तपाईले सोच्न पर्ने हो कमजोरी हामीमै छ भनेर। तर उल्टै आतंककारीको ट्याग भिराइदिनु भयो। हिजो त्यही तपाईको पक्षमा बोल्दा जनता हुने अनि अहिले विरोध गर्दा आतंककारी कसरी हुन्छ? पछिल्लो समय जसले एमालेलाई हाई हाई बनायो, अहिले त्यही पात्रको कारणले एमाले बाई बाई भएको छ। भएको घटनालाई आफू प्रधानमन्त्री भएको नाताले नैतिक जिम्मेवारी लिँदै आत्मलोचना गरी आउनुस् तपाई र तपाईको पार्टीलाई भोट दिन कुनै आपत्ति छैन। तर अस्ति त्यसरी भागेको मान्छेलाई अहिले नै प्रधानमन्त्री स्वीकार्न सकिन्न। बरु जेएनजीको भावनालाई कदर गरी अगाडि बढ अनि सोचौँला काका। अनि धरहरा बनाएको जिम्मा लिने, सुरुङ मार्गको जिम्मा लिने, झापाको टावरको जिम्मा लिने, धरहराको लिने, हत्याको जिम्मा कसले लिने? भारतले कि अमेरिकाले कि चीनले? राष्ट्र प्रमुखले जिम्मा नलिई कसले लिने? श्रम संस्कृति पार्टीले लिने कि कसले लिने? भ्रम फैलाउन बन्द गरौँ, आत्मलोचना गरौँ, माफी मागौँ, चुनाव जित्ने होडबाजी बन्द गरौँ। ल भनौँ, जेएनजीलाई आतंककारी कसले भन्यो? सरकार प्रमुखले जिम्मा लिनु पर्दैन? अझै पनि आफूलाई निर्दोष प्रमाणित गर्न खोज्दै हुनुहुन्छ? सरकार प्रमुख भएको नाताले हरेक घटनाको नैतिक जिम्मेवारी तपाईको नै हुन्छ। एकै दिन 19 जना नागरिकको हत्या हुँदा पनि तपाईले नैतिकता देखाउन नसक्नु नै तपाईको राजनैतिक पतन हो। आन्दोलनमा घुसपैठ भाद्र 23-24 मा होइन, चैत 15 गते पनि भएकै थियो, तर तपाईको दम्बले त्यसबेला न्यायिक छानबिन समिति बनाउन दिएन। त्यसबेलाको आन्दोलन असफल पार्न सफल तपाईको सरकारलाई उच्च आत्मविश्वासले 23 गतेको आन्दोलनलाई हल्का रूपमा लिएको हो। सरकार प्रमुखको रूपमा तपाई पूर्ण असफल व्यक्ति हो। अझै पनि कुन नैतिकताले तपाई चुनाव लड्दै हुनुहुन्छ? जनतालाई सुरक्षा दिन नसक्ने, अराजकता रोक्न नसक्ने, सुशासन कायम गर्न नसक्ने तपाई अब कुन हैसियत अनि नैतिकताले चुनावमा भाग लिने? राजनीति भनेको सत्तामा बस्नु मात्रै होइन, आफ्नो नागरिकप्रति उत्तरदायी हुनु पनि हो। यी प्रतिनिधि प्रतिक्रियाहरू निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसलाई एमाले भावी प्रधानमन्त्रीमा पनि प्रस्ताव गरेको छ, उनले बुधबार सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा वक्तव्यमा आएका हुन्, जहाँ गरिएका कमेन्टकै कारण आफूलाई ब्लक गरिएको, कमेन्टहरू डिलिट गरिएको केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गुनासो गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट एमालेका सबैभन्दा हेभी उम्मेद्वार ओलीले फागुन 21 को चुनाव नजिकै गर्दा आफ्नो आधिकारिक फेसबुक पेजमा एउटा लामो स्ट्याटस लेख्दै गत भदौ 23 गते जेएनजी आन्दोलनमा आफूले गोली चलाउन आदेश नदिएको प्रष्टीकरण दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिँदै ओलीले भनेका छन्, भदौ 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। म र एमालेका विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्दछु। प्रतिनिधि सभाको निर्वाचनमा एमालेबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा भएका व्यक्तिबीच सार्वजनिक बहस हुनुपर्ने माग उठेको छ। त्यसलाई लिएर ओलीले आफू बहसका लागि तयार रहेको सामाजिक सञ्जालमा लेखेका थिए। त्यसमाथि कमेन्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भदौ 23 गते बालबालिकामाथि गोली हान्न आदेश दिनेहरूसँग मञ्च सेयर नगर्ने बताएका थिए। त्यसलाई लिएर चर्चा परिचर्चा भइरहेको बेला ओलीले प्रष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिन। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो, तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेएनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिएँ। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेएनजी प्रदर्शन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न लाठी प्रहार भयो।
ओलीले अगाडि लेखेका छन्, तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लागिरहेका दृश्य सबैले देखेका छौं। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे, तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानून अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानूनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन जलेको भए, के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे? ती युवाहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विध्वंसलाई हेर्छु, मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाइएको हो। ओलीले लेखेका छन्, भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानूनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो? थिएन। बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थियो? थिएन। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानूनले स्वतः गोली चलाउने आदेश दिन्छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्छु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइती घरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानूनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले, किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाफ खोज्नुहोला भन्दै ओलीले लेखेका छन्। यी कुराहरू ओलीले पहिलो पटक भने बोलेका होइनन्। प्रदर्शनका बेला आफूले गोली चलाउन नभनेको, आफूले सोही बेला छानबिन समिति बनाएको, आन्दोलनमा घुसपैठ भएको, अझ उनले त यसमा विदेशीहरूको लगानीमा ग्रान्ड डिजाइन भएको, सुरुका दिनमा त उनले विद्यार्थीहरूलाई लागेका गोली पनि नेपाली सुरक्षाकर्मीको नभई कुनै विदेशी स्नाइपर्स वा सार्प सुटरले हानेको समेत भन्न भ्याएका थिए। ओली र एमालेका कतिपय नेताहरूले भदौ 23 र 24मा तत्कालीन माओवादी केन्द्र, रास्वपा, राप्रपा सहितका दलहरूमाथि समेत आरोप लगाएका थिए। ओलीले त जेएनजीले गरेको विद्रोहलाई विद्रोह वा आन्दोलन वा प्रदर्शन नै मानेका थिएनन्। उनले यसलाई आतंकवादी गतिविधि भन्दै आएका थिए। तर यो पहिलो पटक हो जब ओलीले भदौ 23मा ज्यान गुमाएका 19 जना नवयुवाहरूको रगतले आफूलाई दुखी बनाएको बताएको। घटना भएको 5 महिनापछि ओलीले पहिलो पटक जेएनजी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली दिएका छन्। उनका पोस्टमा धेरैजनाले कमेन्टमा भने जस्तै सम्भवतः ओलीले सोही दिन भदौ 23मा नै जब प्रहरीको गोली लागेर युवाहरू अझ स्कुलको ड्रेसमा भएका किशोर किशोरीहरूको ज्यान गयो, तत्कालै संवेदनशीलताको प्रदर्शन गरेको भए भोलिपल्टको दिन आउँदैन थियो होला। उनले सोही दिन राजीनामा दिएर आत्मलोचना सहित निकास खोज्न सर्वपक्षीय आह्वान गरेको भए, तत्कालै जेएनजी समूह र तिनका अगुवाहरूलाई सम्बोधन गर्ने वातावरण बनाएको भए, त्यो दिन दम्ब नदेखाएको भए 24 गते देश जल्दैन थियो होला। भदौ 22 गते नै जेएनजी समूहहरूलाई बोलाएर उनीहरूको कुरा सुनेको भए, माग सम्बोधन गरिदिएको भए, सामाजिक सञ्जाल प्रतिबन्धमै पनि यो यो कारणले गरिएको हो, यो अवस्थामा अर्को विकल्प के हुन सक्छ भनेर उनीहरूसँगै राय लिएको भए सायद त्यसपछिको अकल्पनीय दिनहरू आउने थिएनन्। तर ओलीले त जेएनजीहरूलाई आलाकाँचा र आइएनजीओहरूले उचालेका, केही नजानेका उत्ताउला उपद्रव गर्ने केटाकेटी, तिनीहरूले भनेको पनि कोही सुन्छ? मै सबैभन्दा जान्ने बुझ्ने, मेरो सरकारले जे गरिरहेको छ सब ठिक गरिरहेको छ, आफू मात्रै सबैभन्दा ठूलो राष्ट्रवादी। यहाँसम्म कि त्यति बेलाका उनका सत्ता सहयात्री काङ्ग्रेसका केही नेताहरूले पनि सामाजिक सञ्जाल प्रतिबन्ध हटाउने बारेमा सम्झाउन गएका थिए, तर ओलीले सुनेनन् भन्ने कुरा बाहिर आइरहेका थिए। 23 गतेको घटनापछि आत्मलोचना सहितको नैतिकता देखाउनु त कहाँ हो कहाँ, उल्टै राजीनामा दिन खोजेका मन्त्रीहरूलाई समेत रोकेको खबर बाहिरिएका थिए।
अझ उनका तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र महासचिव शङ्कर पोखरेलले समेत सरकारको कुरा नमानेसम्म कुनै हालतमा प्रतिबन्ध फुकुवा नहुने, बरु यसमै अभ्यस्त हुन सुझाव समेत दिए। उनको कठोर वचनले आगोमा घिउ थप्ने काम बाहेक केही गरेन। सत्तामा रहेकाहरू सत्ता खोस्न र बचाउनमै केन्द्रित हुँदा उनीहरूको सत्ता नै खोसिन पुग्यो। सडकलाई जहिले बेवास्ता गर्दा सडकले नै सरकारबाट अपदस्थ गराइदियो। अहिले फेरि चुनावको बेला छ। अब ओली सहितलाई तिनै सडकका युवा चाहिएको छ, तिनै युवाहरूको बाबुआमा आफन्तहरू चाहिएको छ। अहिले उनीहरूलाई भोट दिने जनता चाहिएको छ, बढीभन्दा बढी मतदाता चाहिएको छ। त्यसैका लागि 5 महिनापछि ओलीले आफै नेतृत्वमा हुँदा मारिएकाहरूलाई सम्झिएका छन्। आफूले गोली हान्न आदेश दिएको होइन भन्दै प्रष्टीकरण दिइरहेका छन्। तर कसैले पनि भनेको पनि छैन कि ओलीले नै हत्या गरेका हुन् वा उनले नै आदेश दिएर हत्या भएको हो। तर आदेश दिने नदिने त्यो दोस्रो कुरा हो। पहिलो कुरा, उनी युवाहरूको हत्या हुँदा उनी नै सरकार प्रमुख थिए। अलिकति पनि नैतिकता देखाएको भए उनले तत्कालै राजीनामा दिने थिए। मारिएका घाइते भएकाहरूलाई, उनीहरूको परिवारलाई, युवाहरूलाई, देशवासीलाई सम्बोधन गर्ने थिए। मैले हरसम्भव गर्दा पनि दुर्घटना हुनबाट बचाउन सकिन भन्दै सरी भन्ने थिए। तर सो बेला घमण्डले चुर भएका ओली बरु सेना प्रमुखलाई कु गर्न लागेको आशंका गर्दै थिए। आफ्नै सुरक्षा संयन्त्रहरूलाई अविश्वास गर्दै थिए। जुन पछि विभिन्न अन्तर्वार्ता र सार्वजनिक बयान र पछिल्लो पटक जाँचबुझ आयोगको बयानमा पनि उनले आफूले सुरक्षा संयन्त्रबाट असहयोग पाएको बताएका छन्। जबकि सुरक्षा संयन्त्र विशेष गरी सेनाले संयमता अपनाएकै कारण 24 गतेपछि मानिसहरूको ठूलो हताहती हुनबाट जोगियो। हो, देशभर आगो लाग्यो, ऐतिहासिक धरोहरहरू जलेर खरानी बने, त्यसमा परेर केहीको ज्यान समेत गयो। उनले भदौ 23लाई त लामो समयसम्म आफ्नो स्मृतिबाट नै डिलिट गरिदिएका थिए। भदौ 22सम्म देशमा भएका सडकका नाली निर्माणदेखि धारा जडानसम्मलाई समेत आफ्ना उपलब्धि ठान्दै आफैले विकासको मूल फुटाएको भन्दै श्रेय लिने ओलीले आफै सरकार प्रमुख रहँदा भएको चरम दमनको घटनाबारे टकटकिएर 24 गते आतंककारीहरूले देश खरानी बनाए भनेर बयानबाजी गरिरहे। तर अहिले चुनावका बेला पुनः सोही कुराले असर गर्ने देखिएपछि ओलीले भदौ 23मा मारिएकाहरूलाई सम्झिएका हुन्। तर यसमा पनि उनी प्रश्नै प्रश्नको बाढीमा फसेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले घटनाको 5 महिनापछि कसरी याद आयो भन्दै प्रश्न उठाएका छन्। ओलीबाटै नैतिकता सहितको राजीनामा, आत्मलोचना र क्षमा याचना खोजिरहेका आम सर्वसाधारणहरूले नै ओलीले 19 जना बालबालिकाको मृत्युमा पहिलो पटक दुःख व्यक्त गर्दा समेत व्यापक आलोचना गरेका छन्। ओलीले भने गलत प्रचारमा नलाग्न आग्रह गर्दै शान्तिपूर्ण आन्दोलनलाई निषेधित क्षेत्रमा कसले पुर्यायो भन्ने प्रश्न सोध्न आग्रह गरेका छन्।